जुन किसिमको आरोप लगाएको छ, यसबारेमा के भन्नुहुन्छ हजुर?
यहाँ मलाई जबरजस्ती करणी भनिकन साधकको भेषमा मुखौटा ओढेकी कुनै महिलाले रिपोर्ट गरेको रहेछ। म आबाल ब्रह्मचारी परिव्रजक त्रिदण्डधारी सन्यासी योगी हुँ। हाम्रो जीवनमा स्त्रीको प्रति अत्यन्त ठुलो सम्मान रहन्छ। हामीले स्त्रीलाई चरण स्पर्श गर्न पनि दिइँदैन, किनकि हामी माता जानकीका उपासक हौँ। सम्पूर्ण स्त्री जातिमा आद्यशक्ति जगतजननी जानकी माताकी प्रतिबिम्बको रूपले हेरिएको हुँदा हाम्रो आश्रम र हाम्रो परम्परामा स्त्रीको प्रति अत्यन्त सम्मान रहेको छ। तर आज मैले नेपालमा गर्दै रहेको हरित अभियान महायोगद्वारा हर जीवभित्र शिव रहेको, हर व्यक्तिमा शान्ति आनन्द ज्ञान रहेको हुनाले महायोगको द्वारा अगाडि बढाइरहेको चिनाइरहेको यस महान अभियान मिसनलाई तुहाउनको लागि मेरो अभियानबाट कतिपय व्यक्ति डाहा ईर्ष्या जलन भएको अनुभूति हुन्छ। यो घोर षड्यन्त्र भएको छ। यो षड्यन्त्र केवल ममाथि मात्रै नभएर नेपालको धर्म संस्कार र संस्कृतिमाथि भएको हो, किनकि म वैदिक सनातन धर्मको एक धर्म वृक्ष हुँ। यस्तो अवस्थामा मलाई कुनै प्रकारले बदनाम गर्नु भनेको नेपालको धर्म संस्कार र संस्कृति साथै
पवन कुमार शर्मा खत्ते, पवन कुमार शर्मा खत्ते, बेन्च नम्बर 2।
3 करोड नेपालीहरूको इज्जतमा दाग लाग्नु हो। यस्तो घोर अन्यायप्रति मैले न्यायालय समक्ष अनुरोध गरेको छु र सम्पूर्ण पत्रकार बन्धुहरूप्रति अनुरोध गर्न चाहन्छु। म परिव्रजक त्रिदण्डधारी सन्यासी योगी हुँ, आबाल ब्रह्मचारी हुँ। यस्तो घृणित जो करणीको आरोप हामीले लगाइयो, यो सहन गर्न सकिएको छैन। म र सम्पूर्ण नेपाली समाज मर्माहत भएको छ। मेरो वास्तविक सत्यतालाई जनजनमा पुर्याइदिनु हुन र यस दुष्प्रचार र नेपालको धर्म संस्कार संस्कृतिलाई बदनाम गर्ने षड्यन्त्रको पर्दाफास गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
जुन अडियो सार्वजनिक भएको छ, त्यसलाई के भन्नुहुन्छ?
अडियो पनि सार्वजनिक भइसक्यो।
यो मेरो कोही आवाज होइन। यो
तपाईँको विरुद्ध षड्यन्त्र भन्नुभयो, को छ तपाईँको विरुद्ध, कसलाई देख्नु भएको?
म अनुमान लगाएर कसैलाई पनि भन्न सक्दिनँ, तर यो घोर षड्यन्त्र नभए अरू के हुन सक्छ त? म जस्तै एउटा आबाल ब्रह्मचारी साधु र स्त्रीको प्रति यत्रो सम्मान राख्ने, यति मर्यादा र हर समय अङ्गरक्षक र साधुहरूको बीचमा घेरिएर रहने व्यक्तिमा यस्तो घृणित आरोप लगाउनु यो असहन अत्यन्त
त्यो जुन संवाद भनेर सार्वजनिक गरिएको छ, त्यसमा भएको तपाईँको भनिएको बोली चाहिँ तपाईँको हो कि होइन?
मेरो होइन। मैले कुनै बोली बोलेको छैन। म पूर्ण सत्यमा छु र सत्यमा रहने व्यक्तिले त्यसरी कतै क्षमा माग्नु या बोल्न आवश्यकता छैन।
ती महिलालाई चिन्नुहुन्छ?
जाउँ।
म त्यो महिलालाई चिन्दिनँ।
ल ल, मित्रहरू, फेरि गरौँला है, अर्को चरणमा फेरि गरौँ।